बिहिबारको बैठकमा संघीय संसदका दुवै सदनमा अध्यादेशहरू निर्णयार्थ पेश गर्ने सरकारको तयारी थियो, तर एकाएक सरकार आफ्नो तयारीबाट ब्याक भयो। यस पछाडिको मुख्य कारण थियो अध्यादेश फेल हुने त्रास। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका अध्यादेशहरू पारित गराउनका लागि सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रतिनिधि सभामा झन्डै 2/3 मत छ, तर राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता पक्षलाई जनता समाजवादी पार्टी जसपा नेपालको साथ चाहिन्छ। 59 सदस्य राष्ट्रिय सभामा अध्यादेश स्वीकार गर्न बहुमत अर्थात् कम्तीमा 30 सांसदको समर्थन आवश्यक पर्छ। राष्ट्रिय सभामा अध्यादेशको पक्षमा रहेका काङ्ग्रेसका 16, एमालेका 10, मनोनित 2 र लोसपाका 1 गरी 29 सांसद छन्। यस्तै विपक्षमा नेकपा माओवादी केन्द्रका 17, नेकपा एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। अध्यादेशबारे निर्णय गरि नसकेको जसपा नेपालका राष्ट्रिय सभामा 3 सांसद छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत पुसमा जारी गरेका 6 अध्यादेश पास गराउन माथिल्लो सदनमा जसपा निर्णायक छ। तल्लो सदनमा काङ्ग्रेस एमालेको बहुमतले सजिलै पास हुन्छ, तर माथिल्लो सदनमा अध्यादेश पास वा फेल गराउने खेलका निर्णायक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव छन्। उनले बिहिबार ठोस निर्णय नगरेपछि सरकार संसदमा अध्यादेश पेश गर्ने तयारीबाट पछि हटेको छ। अर्थात् अध्यादेश फेल हुने करिब निश्चित भएपछि सरकारले संसदमा अध्यादेश नै पेश गरेन। अध्यादेशको समर्थन गर्ने कि विरोध भन्ने विषयलाई उपेन्द्र यादवले भने सत्ता बार्गेनिङको विषय बनाएका छन्। कार्यदल बनाएर नाटक मञ्चन गरेका उनले अन्तत अध्यादेशको समर्थनका लागि गृह स्वास्थ्य मन्त्रालयसँगै मधेस प्रदेशको मुख्यमन्त्री मागेका छन्। सरकारलाई समर्थन दिए पनि जसपा नेपाल अहिले सरकारमा छैन। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यादेश पारितका लागि जसपा नेपालसँग सहयोग मागिरहेका छन्। यादवले अध्यादेश पारित गर्न निर्णायक भएपछि केन्द्र सरकार वा मधेस प्रदेशको मुख्यमन्त्री मध्ये एक दिन भन्दै बार्गेनिङ गरिरहेका छन्। बिहिबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले उनीसँग भेट गरेका थिए। भेटका क्रममा पुसमा जारी गरिएका 6वटा अध्यादेश संसदबाट पारित गर्नका लागि उनीहरूले यादवसँग सहयोग मागेका थिए। जवाफमा यादवले उपप्रधान सहित स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय मध्ये एक मन्त्रालय दिन प्रस्ताव गरेका छन्। यदि यी दुई मध्ये एक मन्त्रालय नदिने भए मधेस प्रदेशको मुख्यमन्त्री मागेको प्रधानमन्त्री ओली निकट एक नेताले बताएका छन्। अहिले मधेस प्रदेशमा जनमत पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। मिले केन्द्रमा नमिले मधेस सरकारको नेतृत्व मागेका यादवलाई प्रधानमन्त्री र सभापति देउवाले ठोस जवाफ दिन सकेनन्। यद्यपि अध्यादेश पास गर्नकै लागि भए पनि मिलेर अघि बढ्नुपर्नेमा उनीहरू सहमत देखिएका छन्। जुन कुरा काङ्ग्रेस संसदीय दलको बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले खुलाएका छन्। उनले बैठकपछि सञ्चारकर्मीसँग भनेका छन्, जसपा नेपालले अध्यादेश पास गर्न सहयोग गर्ने सहमति भएको छ। के शर्तमा भन्ने सञ्चारकर्मीको जिज्ञासामा उनले भने, अहिले शर्तका पछाडि नलागौँ, जे होस् सहमति भयो।
यो विषयका 51वटा अस्वीकारको सूचनाहरू परेका छन्। यो सबैमाथि छलफल हुन्छ। छलफल भएर यो चाहिँ अस्वीकारका सूचनाहरूलाई अस्वीकार गरिनेछ। अस्वीकार गरिसकेपछि यो अध्यादेश स्वतः स्वीकृत हुनेछ।
आज पास हुन्छ भने तपाईँहरू ढुक्क हुनुहुन्छ?
प्रतिनिधि सभाबाट ढुक्क छु,
हवस् त, धन्यवाद।
जस्तो गठबन्धनले चाहिँ
समस्या छैन। अब राष्ट्रिय सभाको हकमा केही समस्या जस्तो देखियो अहिले आएर, अब त्यो मिलिसक्यो।
कसरी मिलाउनु मिलिसक्यो?
जसपा नेपालले
जसपा नेपालले समर्थन गर्छ। हिजो पनि प्रधानमन्त्रीलाई भोट हालेको पार्टी हो, अहिले पनि उसले चाहिँ सत्तापक्षकै बेन्चमा बसिरहेको छ र उनीहरूबाट सहयोग पूर्ण रूपले सहयोग हुनेछ भन्ने कुरामा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
संसदीय दलको बैठक अगाडि जसपा नेपालसँग तपाईँहरूको छलफल पनि भएको रहेछ।
हो, भएको छ।
जसपा नेपालले चाहिँ के भन्यो त?
होइन, उहाँहरूले समर्थन गर्ने कुरामा सकारात्मक हुनुहुन्छ र तपाईँहरूले हेरिराख्नु होला, उहाँहरूको समर्थन पनि हुन्छ, अध्यादेश पारित पनि हुन्छ।
त्यो त बुझ्यो, कुन शर्तमा भन्ने कुरो हो क्या।
अब शर्त अहिले छोडिदिनुहोस्, अब शर्तको कुराहरू भोलि थाहा पाउनुहुनेछ। तर आजको दिनमा उहाँहरूको समर्थनले, यो उहाँहरू समेतको समर्थनले यो अध्यादेश पारित हुन्छ।
अलिअलि भनिदिनु न, ब्रिफिङ के भयो, लेनदेनको कुरो के भयो भन्ने कुरो क्या।
होइन, लेनदेनको कुरा केही पनि भएको छैन। उहाँहरूले समर्थन गर्ने, किनभने यो अध्यादेशलाई विरोध गर्नुपर्ने, यसको कन्टेन्टमा गएर, यसको विषय सूचीमा गएर, विषयवस्तुमा गएर विरोध गर्नुपर्ने कुनै कारण नभएको हुँदा, यो मुलुकको हितका लागि आएको हुँदा यसलाई समर्थन गर्ने निर्णयमा उहाँहरू पुग्दै हुनुहुन्छ।
सत्ता पक्षको बेन्चमा रहेको जसपा नेपालले सरकारले ल्याएको अध्यादेशको समर्थन गर्नेमा एमाले भने विश्वस्त देखिएको छ। सत्ता पक्षको बेन्चमा रहेको जसपा नेपालले सरकारले ल्याएको अध्यादेशको समर्थन गर्ने एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। उनका अनुसार आइतबार वा सोमबारसम्ममा अध्यादेश पारित हुन सक्छ। बिहिबार पेश नहुनु पछाडि छलफलकै चरण रहेकाले पेश नगरिएको उनले स्पष्टीकरण दिएका छन्। अध्यादेश निर्णयार्थ पेश गर्न करिब 3 दिनको समय लिनुको मुख्य कारण सत्ता बार्गेनिङ मिलाउन नै हो भनेर बुझ्न गाह्रो छैन।
दलका हिसाबले जसपा नेपालका केही दलका हिसाबले जसपा नेपालको केही विषयहरूमा उहाँहरूका छलफल हुन सक्छ। अध्यादेश संसदमा पेश भएको छ। यो अध्यादेशका सन्दर्भमा कैयौँ कुराहरू हामीले प्रतिस्थापन विधेयक मार्फत पनि मिलाउन सक्छौँ। त्यो चरण हामीसँग बाँकी नै छ। उहाँहरूका अध्यादेशभित्र केही कन्सर्नहरू छन् भने प्रतिस्थापन विधेयक, किनभने उहाँ आफैमा पनि एउटा सत्ता समीकरणभित्रको राजनीतिक पार्टी हो, त्यस कारणले गर्दा उहाँहरूका कन्सर्नहरूलाई त्यहाँ एड्रेस गर्ने कुरामा कुनै असहजता हुँदैन। अरू कुनै राजनीतिक विषयवस्तुहरूमा छलफल हुने कुरा फेरि सत्ता समीकरणमा रहेका दलहरूको बिचमा स्वाभाविक हो। तर म यति तपाईँहरूलाई के विश्वासका साथ भन्न चाहन्छु भने एउटा संसदीय लोकतन्त्रमा जोडिएर एउटा अनुभवी राजनीतिक पार्टीकै रूपमा आफूलाई उभ्याइसकेको जसपा नेपालले मेरो विचारमा सत्तापक्षको बेन्चमा बसेर सरकारले गरेको निर्णय वा सरकारको बिजनेसका पक्षमा निर्णयार्थ प्रस्तुत हुँदाखेरि हुन्न भन्ने मत जाहेर गर्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यो सामान्यतया यो संसदीय लोकतन्त्र संसदीय प्रणालीमा सत्तापक्षको आसनमा बसिसकेपछि सरकारी बिजनेसमा स्वाभाविक रूपमा त्यसको पक्षमा उसको मत जाहेर हुन्छ भन्ने कुरा, हात उठाओस् वा नउठाओस्, उसको मत जाहेर हुन्छ भन्ने कुरा विश्वास गर्दछौँ। त्यस आधारबाट पनि सत्ता समीकरण रहेको एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट सरकारी बिजनेसका रूपमा रहेको यो अध्यादेश यसलाई संसदबाट स्वीकृत गर्ने कुरामा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। त्यस कारणले गर्दा उहाँहरूले थप केही दलका आफ्ना कुनै कुराहरू हुन सक्छन्, केही विषयहरू हुन सक्छन्, छलफल गर्दै हुनुहुन्छ, यसलाई हामीले समय दिनु पनि पर्ने हुन्छ फेरि। त्यस कारणले गर्दा यसलाई अन्यथा लिएका छैनौँ। तर सत्ता समीकरणमा रहेका कुनै पनि राजनीतिक पार्टीहरूको बिचमा बेमेल छैन, असमझदारी छैन, अन्तर्विरोध छैन। कतिपय अध्यादेशहरूलाई व्यवस्थित गर्ने क्रममा हामी प्रतिस्थापन विधेयक मार्फत केही कन्टेन्टहरूलाई व्यवस्थित गर्न सक्छौँ। सत्ता पक्षमा रहेका सांसदहरूले मात्रै होइन, प्रतिपक्षमा रहेका सांसदहरूका पनि कैयौँ कन्सर्नहरूलाई संशोधन मार्फत हामीले व्यवस्थित गर्न सक्छौँ। त्यसकारण त्यो चरण बाँकी रहेका कारणले गर्दा हामी सार्वभौम संसदले यसमा पनि फराकिलो ढङ्गले काम गर्छौँ भन्ने कुरा राख्न चाहन्छु। हस्,
जसपालाई भाग दिएरै जाने सम्भावना कति छ? जस्तो सरकारमा सहभागी बनाएरै जाने सम्भावना कति छ?
यस्तो के हुन्छ भने सत्ता समीकरण रहेका हामी राजनीतिक पार्टीहरूका बिचमा कतिपय अवस्थामा जिम्मेवारीहरूका बारेमा छलफल हुन सक्छ। मन्त्रालयका कार्यविभाजनहरू पनि अदल बदल कहिलेकाहीँ हुन सक्छन्, भइरहेका छन्। यो नियमित प्रक्रिया हो। त्यसो हुँदाखेरि सत्ता समीकरणभित्र रहेका दलहरूका बिचमा हुने कैयौँ जिम्मेवारीका सन्दर्भका छलफलहरूलाई अन्यथा ढङ्गले लिनु पनि हुँदैन र त्यस हिसाबले अहिले बहस भएको, छलफल भएको भन्ने चाहिँ मलाई लाग्दैन। तथापि पनि कुरा भइहाल्यो भने पनि यसलाई अन्यथा चाहिँ राजनीतिमा वा सत्ता समीकरणभित्र रहेका दलहरूको बिचमा हुने भेटघाट छलफललाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने ठान्छु।
जसपा नेपालका नेताहरूले भने आफूहरू सत्ता बार्गेनिङमा नरहेको दावी गरिरहेका छन्। उनीहरूले अध्यादेशमा भएका केही कमी कमजोरी सच्याउनु पर्ने पक्षमा आफूहरूले प्रधानमन्त्री र काङ्ग्रेस सभापतिसँग छलफल गरेको जिकिर गरेका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश, सञ्चार तथा सूचना प्रविधि सम्बन्धी र अन्य केही अध्यादेशमा संशोधन गर्नुपर्ने अडान राखेको बताइएको छ। यद्यपि उनले यी अडानसँगै मन्त्री पद समेत मागेको स्रोतको दावी छ। अध्यादेशका विषयमा जसपा नेपालले सत्ता बार्गेनिङ गरिरहँदा माओवादी केन्द्र नेतृत्वको विपक्षी गठबन्धनले भने अध्यादेश असफल बनाउन सक्रियता देखाएको छ। त्यसका लागि प्रचण्डले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद समेत गरेका छन्। तर यादव आफ्नो पार्टी फुटाइदिएको भन्दै प्रचण्डसँग रिसाएका छन्। उनी समाजवादी मोर्चा छाडेर हिँडेको लामो समय भएको छ। त्यसैले उनी कुरा मिल्नासाथ सत्ता गठबन्धनले ल्याएको अध्यादेशको पक्षमा उभिने सम्भावना बलियो देखिन्छ।